हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन भुवन दाईलाई। अब
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेको छ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म सेम देख्छ।
सरी, के भन्नुभयो भाइले?
क्वेसन एकचोटि भनिदिनुहोस्।
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर, होइन? हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू, राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the and होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा, अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार लाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्र क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्न सक्छ। किनभने आजको दिनमा इन्टरनेसनल, तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनी र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्ने डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्री सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ,
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई, ट्रेलर Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एक कुरा।
एक्सन अवतारमा देख्नु भएको छ अनमोल, त्यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा मेन क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन भुवन दाईलाई। अब यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, यो रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक साथ दिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आयो भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
मेरो भन्नुभयो, अनि त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर अनि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहाँसँग जुधाउनु भयो। किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नु भएको?
धन्यवाद भाइको प्रश्नको लागि, भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भने, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हाम्रो डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
तर कान्छी फिल्म पनि त अब तपाईँहरूभन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हाम्रो नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, क्री सिनेमा it's a नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट जब तपाईँले फिल्म हेरिसकेपछि नेपाली नारी, not only Nepali नारी, संसारभरिको नारीको इज्जत हुनुपर्छ भन्ने विषयमा यो सब्जेक्ट आधारित हो। त्यसले गर्दाखेरि जब क्री रिलिज हुन्छ सबैले क्रीको निर्माता, निर्देशक र कलाकारहरूलाई thank you नै भन्नुहुन्छ भाइ।
तपाईँलाई त्यो पनि त थाहा थियो नि।
क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो क्री भन्ने फिल्मको काम सुरु गऱ्यौँ र टाइम हामीलाई यति यति लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि क्रीको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन, हलमा हामीले सम्पूर्ण हललाई एग्रिमेन्ट गरेर यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियौँ र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छेले चलचित्र बनाउँछ उसले पहिले तयारी गर्छ, त्यसपछि मात्रै अनाउन्स गर्छ। तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन, कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेटमा आउँछ भनेर। पहिलोचोटि तपाईँहरू बिच हामी यसरी प्रस्तुत भइरहेछौँ र आज हामीले भनिरहेछौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएको छ, उहाँ डिस्ट्रिब्युटर पनि हो, गोपालजीलाई सोध्नुहोस्, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लगाउनुभन्दा अगाडि पहिले भित्रको कुरा बुझ्न जरुरी छ। तपाईँलाई एग्रिमेन्ट चाहिन्छ भने कुनै पनि बेला मेरो अफिसमा आएर हेर्न सक्नुहुन्छ। उहाँ कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ नजानुहोस्। चलचित्र माघ 26मा हाम्रो डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो, त्यो राम्रो कुरा हो, एक अर्कामा नेपाली फिल्मसँग जुझ्नु हुँदैन। तर हामी नजुझ्न गएको, उहाँहरूले चलचित्र लिएर आउनुभयो, उहाँहरूले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छु, त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो, पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26मा जान्छौँ भनेर।